नमस्ते, हामी अहिले 사회통합프로그램 किप लेभल 4 को च्याप्टर 8 को वर्ड मिनिङमा छौँ। हामी पाठ सुरु गर्नुभन्दा अगाडि सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है। ल अब भने सिधै पाठ सुरु गरौँ। च्याप्टर 8 को फालग्वा छङ्बोवा सावे, पाठ 8 को सूचना समाज भन्ने यो पाठको शीर्षक हो। नुन्दामेन्सयो भन्ने यो चाहिँ ग्रामर हो है। रे नि यो भब अथवा एडभर्ब यिनीहरूको पछाडि आउँछ। 공학의 원리 इन्जिनियरको सिद्धान्त। 전송하다 पठाउनु अथवा प्रसारण गर्नु दुईटैमा प्रयोग हुन्छ। 단톡방, 단톡방 यो चाहिँ group chat, Facebook Messenger group chat, Kakao group chat, यसरी चाहिँ ग्रुप बनाएर बोल्ने प्रयोग हुन्छ। 댓글을 달다 कमेन्ट गर्नु। 동영상 재생 भिडियो प्ले गर्नु, भिडियो बजाउनु भन्ने अर्थमा हुन्छ। इन्टरनेट 접속 इन्टरनेट जडान अथवा दर्ता गर्नु भन्ने अर्थ पनि आउँछ 접속मा। छप्सु जस्तै 접속 पनि हो है। 동의하다 सम्झौता गर्नु। 저장하다 सेभ गर्नु अथवा भण्डारण गर्नु। 공유하다 सेयर गर्नु। 엄청 एकदमै, 엄청 많다 एकदमै धेरै छ भन्ने जस्तो अर्थमा। भबमा ल लक्यम उल्क्यम भन्ने अर्थ आउँछ। यो ग्रामर यो पनि ने भनेर यिनीहरूको पछिमा ग्रामरको मात्रै फाल्टै बनाउने छु भिडियो। सुदादो तल्दा कुराकानी पनि गर्नु। सागो फाङ्सिक सोच्ने तरिका, सागो मात्रै आयो भने दुर्घटना पनि हुन्छ, तर फाङ्सिक भन्दा चाहिँ फेरि सोच्ने तरिका हुन्छ है। दुर्घटना गर्ने तरिका भन्ने अर्थ हुँदैन यसमा, चाहिँ सोच्ने तरिका हुन्छ। छनहादा भनिदिनु अथवा प्रदान गर्नु। छङ्बो युछुल जानकारीको चुहावट। आन्थाकाप्ता, आन्थाकाप्ता दुःखपूर्ण, दुखित तरिकाले भन्नु खोजेको दुःखपूर्ण। युइक हादा लाभदायक हुनु। आग्यङ हादा दुरुपयोग हुनु। खाचा नक्कली अथवा झुट, डुप्लिकेट भन्ने अर्थमा। नम्छनादा बढी हुनु अथवा पोखेर जानु भन्ने अर्थ हुन्छ। थुल्लिँदा गलत हुनु। फान्दानहादा निर्णय, फैसला अथवा न्याय दिनु, यो सबैमा सेन्टेन्स अनुसार प्रयोग हुन्छ। आक्सङ थेतकुल घातक कमेन्टहरूलाई झन् असर गर्ने गरी गरेको कमेन्टलाई यो यसमा प्रयोग गरिन्छ आक्सङ थेतकुल भनेर। खोथोङ फान्नुन यनेइन पीडा पाउने सेलिब्रेटी, जुन सेलिब्रेटीहरूको चाहिँ भिडियोमा फोटोमा पनि नराम्रो कमेन्टहरू गरेको छ भने त्यस बेला यसरी चाहिँ पीडा पाउने सेलिब्रेटी भनेर चाहिँ भनिन्छ। सिमगाक अथवा छिनसिम भने गम्भीर, दुईटा सेम फिजितानो हो। छुङदुक मुन्जे सिमगाक लतको समस्या गम्भीर हुनु, जस्तै मोबाइल कन्टिन्यू छ हेर्ने लत, रक्सी खाने लत भन्ने अर्थमा। हेख भनेको ह्याकर है, सबै कुराहरू ह्याक गर्ने खालको। सुफेम मुन्जा भनेको स्पाम एसएमएस। छुङदोक छिन्दान थेसुथु लतको निदानको परीक्षण। हेदाङहादा लागु हुने अथवा अनुरूप हुने। सोनी तल्लिँदा हात काम्नु। सल्सीहादा जडान अथवा इन्स्टल गर्नुमा पनि हुन्छ है, कुनै एपहरू इन्स्टल गर्नुमा पनि सल्सीहादा भनेर आउँछ है। थाल्यागादा अथवा तुयागादा दौडेर जानु। फोमुल इरो भनेको बहुमूल्य वस्तुमा एक नम्बरको भन्ने अर्थ आउँछ, जस्तै सुन, हिरा, डायमन्डहरू। आगफुल थेतकुल अथवा आक्सङ थेतकुल भनेको खराब कमेन्ट, दुईटा सेम हो, फिजितान मालो। खबुङमोक छुङहुगुने भनेको चाहिँ कछुवाको घाँटी जस्तो लक्षण हुनु भन्न खोजेको। सिल्लगी छहादा दृष्टि घट्नु। छुङदगे पाजिँदा लतमा फस्नु। उइजोनसङ निर्भरता। इङम्याङसङ गुमनाम अथवा अज्ञात। छाङसिगन सायङ लामो समय चलाउनु।
सिछङ हेर्ने अथवा सिटी हल दुईटै अर्थ आउँछ है। यसमा जोडेर आएछ, म अलग छुट्याइदिन्छु एकैछिन है त। ओके, छुट्याएर राखिदिएँ। आनबुरुल मुत्ता हालखबर सोध्नु। छुक्सी छन्सङहादा तुरुन्तै पठाउनु। सुनसिप्के सजिलै। थोवागा थान्जलदेदा सम्पर्क नहुनु अथवा कन्ट्याक्ट नहुनु। फुन्सिरादा अथवा इरबरिदा हराउनु दुईटै फिसुतनमाल हो। हेखेङुल थाङहादा ह्याकको चोटमा पर्नु। सासेङहारे नछुल्देदा गोपनीयता चुहावट हुनु। यङह्याङुल किछिदा असरले हानि गर्नु। युयोङहादा उपयोगी हुनु। सोलहामेन फिएगा सेङ्गिदा लापरवाही गर्यो भने क्षति देखा पर्छ। सायोङी छान्दानचम प्रयोगको फाइदा र हानि पक्ष। इन्हान फिहे कारणले क्षति। खुप्चुङहादा उकालो लाग्नु अथवा वृद्धि हुनु बढ्नु। सन्होहादा रुचाउनु। उइजनहादा निर्भरता हुनु। फाङन अथवा फाङसिक उपाय। विचेट भनेको विचाट एप्लिकेसनको नाम हो। राइन भनेको लाइन एप, त्यो पनि एप्लिकेसनै हो। सुमानुन भनेको अनगिन्ती धेरै भनेको है। फोक्सुप भनेको रिभ्यू गर्नु, फेरि हेर्नु। यन्गुहादा छोसाहादा अनुसन्धान, दुईटै फिसतनमाल हो। इन्गान सेसाङ मानव संसार। वाक्चाङहादा विस्तार गर्नु। थेदागा अथवा पुनमा नानिरा भनेको मात्र होइन, यसबाहेक पनि अझ धेरै छ है भन्नु खोजेको। फुलछिब्याङ निको नहुने रोग। छङछेक नीति। खामग्यकहादा रोमाञ्चित हुनु। छासिक अथवा छाने भनेको बच्चा अथवा केटाकेटी आफ्नो बालबच्चा। इउत छिमेकी। सासेङहल छिमे गोपनीयता आक्रमण। खाम्थे अथवा खबुरादा भनेको अस्वीकार गर्नु। ओल्था सही हुनु, मिल्नु भन्ने अर्थ। यङहोन आत्मा। छोन्जे अवस्थित। छिन्जी सिमगाक र छिनसिम फिसतनमालो गम्भीर। छोग्य एकछिन यहाँ मिस्टेक भएछ, फेरि टाइप मिस्टेक भएछ, ठिकै छ। छोग्यङ परिदृश्य। खागुवन घरको सदस्य। सुबेल सङ्ख्या। फियुल अनुपात। फियुल छुई अनुपातको प्रवृत्ति। फालगा इखिमछेक 8 च्याप्टरको अभ्यास पुस्तिकामा। तुगो इत्नुन थोङयाङसाङ ट्रेन्डिङको भिडियो, ट्रेन्डिङमा भइरहेको भिडियो। फाइल भनेको फाइल भइहाल्यो। ख्वाजे भनेको विषयवस्तु। थेर्याङ यो छुल भनेको सामूहिक फैलावट। सलमुन्जोसा भनेको सर्वेक्षण अनुसन्धान। मुगिर्यक हेजिदा सुस्त हुनु। छम्छा थान्जलदेदा बिस्तारै गर्दै जानु। ए मिस्टेक भएछ टाइप। ओके सोचाएँ मैले। छम्छा थान्जरादा बिस्तारै गर्दै जानु। आग्यङ सारे दुरुपयोगको मामला। यन्गोजोसा अनुसन्धान। हरेहान इल्साङ रङ्गीन दैनिक जीवन। छछुक येगुम बचत खाता अथवा बचत जम्मा गर्नु। अहाक यन्सु भाषा प्रशिक्षण। छुमी इच्छा शोक चाहना सेन्टेन्स प्रयोग हुन्छ। खेजङ अथवा खेजा खाता। फारम सेदा हावा खानु, फ्रेस हुनु, बाहिर घुम्न जानु फारम सेदा भन्ने अर्थ प्रयोग हुन्छ, कोरियनहरूले त्यसरी प्रयोग गर्छन्। सानो यागिरुल नानुदा जीवनको बारेमा कुरा गर्नु। सुथा भनेको स्टार भयो, त्यो स्टार कलाकारहरूको बारेमा। छफादा सम्पर्क अथवा स्पर्श दुईटै सेन्टेन्स अनुसार प्रयोग हुन्छ। फुजाग्यङ अन्य असर। थोङ्गे तथ्याङ्क। थेसाङ फोक्सु उङदाप लक्षित बहुप्रतिक्रिया। यन्गुसो प्रयोगशाला। फिहादा फिक्योहादा दुईटै तुलना गर्नु। इयोङजा खुप्चुङहादा प्रयोगकर्ता बढ्नु। यस त्यसपछि। खिसा खमसेक लेखको खोज। फेन्वा कोरियाहादा परिवर्तन विचार। वार्यङ ख्योयु उपयोगी शिक्षा ख्योयुक है वारिङ उपयोगी शिक्षा। फोयोयुल अथवा फोयुरुल दुइटै सेम फिजतनमा ल है। ओगट्ने दर अथवा कब्जा गर्ने दर, रेट भनौँ न, रेट दर होइन रेट। छेसिनह्यङ सबैभन्दा नयाँ। धन्यवाद। च्याप्टर 8 को पनि वर्णन सकियो। जाँदा जाँदै सबैले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। केही जिज्ञासा भएमा कमेन्टमा छोडिदिन सक्नुहुन्छ। धन्यवाद।